करिब 5-6 हजार जना साथीले वाट्सएपमा मलाई कल गरेर सोध्नु भएको छ कि सर, खरिदारको प्रथम पत्र त पास भइहाल्छु, दोस्रो र तेस्रो पत्रको लागि कुन किताब पढ्दा ठिक होला, कसको उत्तर ठिक छ, कुन पढ्दा बढी मार्क आउँछ। यी सेम कुरा करिब 5-6 हजार जनाले सोध्नु भएको। अब एक एकजनाको रिप्लाई दिन त सम्भव छैन, सो कारणले मैले यो भिडियो बनाएको है। सबैले ध्यान दिएर हेर्नुहोला। हजुरहरूलाई पक्कै पनि थाहा होला, अहिलेको चाहिँ मेन परीक्षा लिखित हो है। प्रथम पत्र त इन्ट्रान्सको इक्जाम बुझ्नुहोस्, मेन इक्जाम लिखित हो। तपाईँ पास हुने हो या फेल हुने हो, नाम आउँछ कि आउँदैन भन्ने कुरा लिखित परीक्षाले निर्धारण गर्छ। सो यसलाई स्ट्रङ बनाउनु पर्छ है। अब स्ट्रङ कसरी बनाउने त? जे पायो त्यही घोकेर होइन है, चाहिने कुराहरू फ्याक्ट उत्तर थाहा पाएर मात्र हजुरहरू लिखितलाई उत्कृष्ट बनाउन सक्नुहुन्छ र सोचेको सपना पुरा गर्न सक्नुहुन्छ है। मार्केटमा अहिले हजुरहरू विभिन्न 30-35 वटा राइटरको किताब पाउनुहुन्छ खरदारको दोस्रो र तेस्रो पत्र। मैले सबै राइटरको किताब देखेको छु है। कसैको किताबमा उत्तर राम्रो छ भने केही कुरामा गल्ती छ, कसैको किताबमा केही कुरा गल्ती छ भने उत्तर नै राम्रो छैन है। कसैको उत्तर लामो छ भने कसैको उत्तर एकदमै सानो छ, कसैमा नयाँ कुरा छैन भने कसैमा पुरानो कुरा छैन। एउटा सरको किताबमा त मैले यति सिम्पल उत्तर पाएँ, तर त्यो लेख्दा हजुरहरू नम्बर नै पाउनुहुन्न है। समग्रमा भन्नुपर्दा कसैमा केही न केही कमजोरीहरू छन् र तीमध्ये केही राइटरहरू कुनै न कुनै पेसामा आबद्ध छन् भने कुनै कुनै बेरोजगार पनि छन् है त्यसमा। सो यी सबै कुराहरूलाई विश्लेषण गर्दा एउटा हेमराज तमाङ सरको किताब ठिक छ अनि एउटा कुलचन्द्र पराजुलीको, यसमा उत्तर पनि ठिक छन् है र फ्याक्टको साथ उत्तरहरू दिएको छन्। सोही किताब दुईवटा अलिकति मलाई उत्कृष्ट लाग्यो। हुन त अरू पनि छन् है, यो छैन कि अरू किताब उत्कृष्ट छैनन्, अरू पनि छन्, तर यसमा अलिकति पढ्न सजिलो तरिकाले बनाइएको छ र फ्याक्ट उत्तर छन्। यो चाहिँ मेरो पोइन्ट अफ भ्यू हो, आफू पनि एकचोटि हेर्नुहोला अनि मन परे किन्नुहोला है। र यदि हजुरहरू यी दुईवटा किताब किन्न चाहनुहुन्छ भने यसको लिङ्क पनि म तल राखिदिन्छु है। हेमराज तमाङको अनि कुलचन्द्र पराजुली सरको किताबको लिङ्क मैले तल राखिदिन्छु, त्यहाँबाट हजुरहरू अनलाइन पनि खरिद गर्न सक्नुहुन्छ। अनलाइन किन्दा यो फाइदा हुन्छ कि तपाईँको 100-150 जति पैसा बच्छ है, सेभ हुन्छ। ल, बाँकी केही जानकारी भए कमेन्ट गर्न सक्नुहुन्छ। र यी दुईवटा किताबको साथै हजुरहरू अहिलेको समयमा वर्तमान हजुरले पिडिएफ नोट पनि पाउनुहुन्छ है। पिडिएफ नोट लिनको लागि यहाँ दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी तुरन्तै प्राप्त गर्न सक्नुहुन्छ। उक्त पिडिएफमा यी दुवैको उत्तर दिएको छ, त्यसमा एउटैमा है। ल।